बैँकिङ कसुरमा कामना सेवा विकास बैँकका सिइओ प्रविन बस्नेत पक्राउमा परेका छन्। यसअघि क्रिस्ट बैँकका सिइओ कमल ज्ञवाली यस्तै मुद्दामा पक्राउ परेपछि जेल चलान भएका थिए। पटक पटक विवादमा मुछिँदै आएको कामना सेवा विकास बैँक फेरि अर्को विवादमा फसेको छ। कामना सेवा विकास बैँकको दमक स्थित शाखामा कम धितो राखी बढी ऋण प्रवाह गरेको आरोपमा प्रहरीले सिइओसहित 4 जनालाई पक्राउ गरेको छ। उनीसँगै हरेन्द्र दाहाल, चन्द्रबहादुर थापा र वीरेन्द्र सिंह भण्डारीलाई प्रहरीले पक्राउ गरेको हो। हरेन्द्र दाहाल र चन्द्रबहादुर थापा ऋणी हुन्। उनीहरूलाई विभिन्न मितिमा पक्राउ गरेको हो। प्रहरी जिल्ला अदालत झापाबाट म्याद थप गरी बैँकिङ कसुर मुद्दामा अनुसन्धान गरिरहेको छ। उनीहरूले बैँकबाट ऋण दिँदा थोरै धितो राखेको र राखेको धितो पनि भए नभएको नखुलेपछि अनुसन्धान अघि बढेको थियो। ऋणीले जग्गा र उनीहरूले गरेको व्यवसाय नै धितोको रूपमा राखेका थिए। नेपाल राष्ट्र बैँकबाट केन्द्रीय अनुसन्धान ब्युरोलाई यस सम्बन्धमा अनुसन्धान गर्न पत्र लेखेको थियो। ब्युरोले प्रारम्भिक रूपमा अनुसन्धान गरेर दमक शाखाको घटना भएकाले थप अनुसन्धान गर्न इलाका प्रहरी कार्यालयमा पठाएको थियो। बैँकका निर्देशक विश्वेश्वर सुवेदीका अनुसार यसरी धितो कम राखेर ऋण प्रवाह गर्दा 4 देखि 5 करोडसम्म घाटा हुन आएको देखिन्छ। अनुसन्धानका लागि प्रहरीले ऋण दिँदा फाइलमा हस्ताक्षर गरेकाहरूलाई पनि बोलाएर सोधपुछ गरिरहेको छ।